दर्शकबृन्द, यी हुन् प्युठान जिल्लामा एउटै आमाले जन्माएका 12 बहिनी छोरीहरू। आज तीजको दिनमा सबैजना एकै ठाउँमा जम्मा भएर नाच्दैछन् छमछमी।
ज्योति छोरी, माइली छोरी, साइली छोरी, काइली छोरी, राइली छोरी, ठाइली छोरी, यो झाइली, यो त्योपछि गएर के अड यो पछि ठुली कान्छी, यो पछि अर्के अन्तरी, यो गएर मन्तरी, यो कान्छी भन्छन् र मान्छेले कति गर्नु।
हजुरहरू सोच्दै हुनुहुन्छ होला यति धेरै छोरीहरू कसरी जन्मिए अनि एकपछि अर्को गर्दै जन्मिएका 12 12 जना छोरीहरूलाई यी बुवा आमाहरूले कसरी हुर्काए।
त्यो पछि जन्मे, त्यो पनि राम्रै भयो, त्यो पनि राम्रै भयो, लगातार राम्रै भएर 12वटा भयो। जसले तले यो 12वटा त गराउन पनि गराउन्न, अहिलेको जमानामा छाडी पहिलेको जमानामा पनि गराउन्न, पाल्न पनि सक्दैन, सकिन्न।
ल आउनु, सबैभन्दा पहिले हेरिरहँ लाग्ने असाध्यै राम्री राम्री 12 बहिनी दिदी बहिनीहरूको परिचयबाट आजको भिडियोलाई सुरु गरौँ।
नमस्ते, म 12 बहिनीको 1 नम्बर गीता थापा।
नमस्ते, म 2 नम्बर, मेरो नाम मजा रोका छेत्री।
नमस्ते, म तुलसा सापकोटा, 12 बहिनी मध्येकी 3 नम्बरकी।
नमस्ते, म 12 बहिनीको 4 नम्बर ललिता सुवेदी।
सबैलाई नमस्ते, मेरो नाम नारायणी पोखरेल, म 12 बहिनीको 5 नम्बर।
नमस्कार, म 12 बहिनी मध्ये 6 नम्बरकी पद्मा केसी।
नमस्कार, म 7 नम्बर सोनु पोखरेल, 12 बहिनीकी 7 नम्बर।
सबैलाई नमस्ते, म 12 बहिनीको 8 नम्बर सिर्जना जोशी।
नमस्कार, म 12 बहिनीको 9 नम्बर जानका अधिकारी।
नमस्कार, म 12 बहिनीको 10 नम्बर कान्ति सापकोटा।
नमस्कार, म चाहिँ 12 बहिनीको 11 नम्बर, मेरो नाम चाहिँ मिना सापकोटा।
नमस्ते, म 12 बहिनीको 12 नम्बर, मेरो नाम सर्वना सापकोटा।
आफैले जन्माएका 12 बहिनी छोरीहरूको बीचमा छमछमी नाच्ने र अझै पनि जवान देखिने हँसिलो मुहार भएको उहाँ हुनुहुन्छ 12 बहिनी छोरीहरूलाई जन्म दिने बुवा सुमन्त सापकोटा।
सुमन्त सापकोटा हो। यति यिनी मेरा छोरी हुन्। मैले यति मेरा छोरी पालेको छु, 12वटी छन्।
अनि यता 12 बहिनी छोरीहरूसँगै उभिएर असाध्यै खुसी देखिरहनु भएको उहाँ हुनुहुन्छ 12 बहिनी दिदीबहिनीहरूलाई जन्म दिने प्यारी आमा।
नमस्ते, 12 बहिनीको आमा।
ल हेर्नुहोस् है, 12 जना दिदीबहिनी मध्येमा कोही भन्दा कोही कम छैनन्, सबै उत्तिकै राम्री, हेरिरहँ लाग्ने, उस्तै संस्कारी र मेहनती पनि। कोही मिठो गीत गाउने अनि कोही छमछमी नाच्ने।
छोरै पाउँछस् भन्थे सबले, छोरै पाउँछस् भन्थे सबले, छोरी पाएँ मैले, मेरो त घरैमा लक्ष्मीको बास, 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 मेरो त घरैमा लक्ष्मीको।
12 बहिनी दिदीबहिनी मध्ये प्राय सबै व्यापारी हुनुहुन्छ। प्रायले फलफुल व्यापार गर्नुहुन्छ, कोही होटलको साउनी अनि कोही भारतमा आफ्नो व्यापार गर्ने सबैको प्यारी लाउरेनी।
चेन्नई, दिल्ली, काठमाडौँ, त्यसपछि प्युठान।
अब पञ्चमीको भोलिपल्टसम्म हामी यस्तै छुट्दैनौँ।
अनि यता 12 जना दिदीबहिनी चेलीहरूको बीचमा मादल बजाउने र बेला बेलामा गीत गाउने अनि छमछमी नाच्ने उहाँहरू चाहिँ नेपालमा हुनुभएको र आज तीजको रमाइलोमा सहभागी हुन आउनुभएको ज्वाइँ साहबहरू हुनुहुन्छ।
यहाँ चाहिँ मेरो 1 नम्बर ज्वाइँ हुनुहुन्छ, यहाँ 2 नम्बर ज्वाइँ हुनुहुन्छ, यहाँ 4 नम्बर ज्वाइँ हुनुहुन्छ, यहाँ 9 नम्बर ज्वाइँ हुनुहुन्छ यहाँ।
अब अर्को पालिमा दुःखसँगै सुखका धेरै कुराहरू गरौँला, तर आज भने 12 बहिनी छोरीहरू र उहाँको बुवा आमासँग गरेको रमाइलो कुराकानी र तीजको नाच हेरौँ ल। अनि मन परे एक लाइक, एक सेयर अनि एउटा मिठो कमेन्ट पनि गरिदिनुहोस् है।
हेलो दर्शक महानुभावहरू, दिदीबहिनी दाजुभाइहरू, म चाहिँ यो 9 बहिनी 7को सुमन्त सापकोटा हो। यति यिनी मेरा छोरी हुन्। मैले यति मेरा छोरी पालेको छु, 12वटी छन्।
तिजको बेला
तिजको बेला जम्मा गरेर बल्ल सबै यिनी छतर बितर, अब मसँग 3टा मात्रै छन् हेर्नुहोस्। घरभित्र गर्छु बाहिर गर्छु, मैले देख्दै देख्दैन, म चाहिँ एकदम पीडामा परेको छु। लौ यिनी सबै चाहिँ घर घर गए, अब त्यति चाहिँ 9वटा जाँदाखेरि अब 3टा मात्रै छन्, म रना परेको छु। दर्शक सना अब मलाई अब फेरि छोरीहरूले उहाँ एक्लो भयो बाउ भनेर अब फेरि यहाँ चाहिँ तल चाहिँ बागदुला बस पार्क भन्ने यो टिकुरीमा ल्याएर घर बनाइदिएर यहाँ उम्माएका छन्। उहाँ माथि पनि त्यसै छ। दर्शक श्रोताहरू, कसै इच्छुकले खाने इच्छा छ भने राम्रो जग्गा छ, बिक्री पनि गराइदिनु होला, म सुपथ मूल्यमा दिन्छु मिलाएर। र
ठाउँको नाम पनि भनिदिनु पर्यो बुवा, कुन ठाउँमा बिक्रीमा भएको भनिदिनुहोस्।
बिक्री नभएको 9 बहिनी 7 बाँसकोटमा हो। घर छ, ढुङ्गे घर छ, घर थारो खर्यान सब छ, राम्रो छ, खेतबारी छ, राम्रो प्रविधि छ, त्यहाँ पानी सिँचाइ छ, बाह्रमास खेतीपाती हुन्छ। यिनी छोरीभरि यहीँ जम्मा गरेर यही नयाँ घरमा मनाउने भनेर आज यहीँ चाहिँ यो रमाइलो गरिराखेका छौँ। कारणवश पत्रकार साथीहरू पनि आइपुग्नु भएछ, त्यसमा धेरै धेरै धन्यवाद भयो। मैले त चाहिँ यहाँ जम्मा गरेर अब यहाँ राममा ऊ तल बस पार्क जाने भन्ने प्लान थियो, उहाँहरू आउनुभयो र एकछिन विश्राम भयो। राम्रै गरमला तल पनि गएर यहाँ तिमी यो देखाउला भन्ने थियो, देखिदिनुहोस्,
दिनुहोस्, हामीले हेरिरहेको छौँ,
माया गरिदिनुहोस्।
बाबाको खुसीको लागि हेरिदिनुहोस्।
आमालाई कहाँ लुकाउनु भएको छ त?
आमा यहीँ कता गयो नि?
बोलाउनुहोस्, बोलाउनुहोस्, आमालाई बोलाउनु पर्यो, आमालाई बोलाउनुहोस्।
आमा यहीँ छन्, आऊ आऊ यहाँ घर गृह नारी आउनुहोस् यता आऊ।
दिदी, सबैजना 12 जना जम्मा हुनुहुन्छ आज?
हजुर हजुर, 12 जना दिदीबहिनी जम्मा छौँ।
ए हो कि नै गर्नुहोस् त, हो कि नै सबै हुनुहुन्छ?
ल म 1 नम्बर,
कोही छुटेको छैन नि?
म 2 नम्बर,
3 नम्बर,
माइक लैजानुहोस्, माइक लैजानुहोस्,
4 नम्बर, म 4 नम्बर,
म 5 नम्बर,
माइक समाइदिनुहोस् उताकोले।
7 नम्बर, म 8 नम्बर,
तर यो सबैजना यति धेरै दिदीबहिनी जम्मा भएर रमाइलो गर्दाखेरि कस्तो लागिरहेको छ ती?
रमाइलो भइरहेको छ।
ए हाम्रा बाबैका 12 बहिनी छोरी, हाम्रा बाबैका 12 बहिनी छोरी, बाबाको नाचो आयो भरिलाई, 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 बाबाको नाचो छोरी हाम्रा बाबैका बाह्र बहिनी छोरी, ससुरा ज्वाइँको